इन्क्रिप्सन गरेको थियौँ नि लास्टमा, कति के अरे 64 बिटको इन्क्रिप्ट लगाएर यताउता गरेर
Yes sir, FT
है, त्यसरी नै गरेर बाइपास गरिरहेको थियो क्या यिनीहरू चाहिँ है। सो अझै अर्को अलिकति हाई लेभलको सेक्युरिटी मेन्टेन गर्नलाई चाहिँ त्यसपछि अर्को एउटा के चाहिँ सिस्टम ल्याइदियो भन्दाखेरि आइडिएस एन्ड आइपिएस भन्ने चाहिँ फायरवालमा चाहिँ नयाँ के ल्याइदियो त, सेक्युरिटी उसहरू चाहिँ ल्याइदियो। अब यो दुइटाले चाहिँ के गर्छ भन्दाखेरि हेर है, म यो पनि लेखिदिन्छु। जस्तो हामीले डाउनलोड गर्न बित्तिकै झ्याप्प अलर्ट गर्छ नि कम्प्युटरले, यो चाहिँ हाम्रो भाइरस हो भनेर टङ्ग अस्ति हामीलाई कतिपटक गरेको थियो नि, रोकेको थियो नि बाहिरै है।
Yes
त्यो अलर्ट ल्याउने काम चाहिँ पहिला चाहिँ अलर्ट सलर्ट केही नि, अलर्ट चाहिँ आउँथ्यो तर डिटेक्ट चाहिँ गर्दैन थियो अथवा आफै डिलिट चाहिँ गर्दैन थियो। तर आजभोलि चाहिँ आफै एकछिनपछि डिलिट पनि भएको थियो, हो कि होइन?
Yes sir.
ठ्याक्कै त्यही चिज चाहिँ पछि ल्यायो है। सो त्यो चाहिँ के हो भन्दाखेरि हेर, यही फायरवालभित्रकै आइडिएस एन्ड आइपिएस भन्ने कुरा हो है, फायरवाल भन्ने चिज हो। अब यो भनेको के हो लेखिदिउँ, पहिला आइडिएसको हेरौँ होइन। आइडिएस भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो इन्ट्रुजन डिटेक्सन सिस्टम हो कि। यसले चाहिँ के गर्छ त, डिटेक्ट मात्रै गर्छ। यदि अब यसले चाहिँ अब भाइरसहरूको चाहिँ के हुन्छ त, धेरै जसो सिग्नेचर मिल्दैन होइन, लाइक अरू नर्मल एप्लिकेसन जस्तो अथराइजको सिग्नेचर चाहिँ मिल्दैन, अनि यो चाहिँ कम्प्युटरले भाइरस हो भनेर बुझ्छ। हामीले त्यही नै भनेको अस्ति पहिल्यैदेखि भाइरस भनेको होइन। अनि त्यसपछि गएर चाहिँ कुनै पनि अथवा डिफ्रेन्ट टाइपको फाइल देख्छ जुन चाहिँ यो यसको सेक्युरिटी सिस्टमले चिन्दैन, सो बाहिरै रोकिदिन्छ है। सो यसले चाहिँ के मात्र गर्छ भन्दाखेरि डिटेक्ट मात्र गर्छ है, यो सस्पिसियस हो या मिलेसियस हो भनेर चाहिँ यसले चेक मात्र गर्ने काम गर्छ यसको काम है। यो अब यो भनेको चाहिँ होइन के हो भन्दाखेरि आइडिएस भनेर लेख्दौँ, is a security system that detects के हुने भयो, के डिटेक्ट गर्ने भयो त, भाइरस मेलासियस हो कि सस्पिसियस हो भनेर चिन्ने काम गर्ने भयो क्या यसले। MMALICIOUS or SUSPICIOUS होइन, STIDITY। अब यो चाहिँ के हो त, ब्याड हो या हाम्रो कता छ मेलासियस, ब्याड हो या त गुड एक्टिभिटी हो होइन, कुनै पनि एप्लिकेसनको अथवा कुनै पनि डाटाको, त्यही मात्रै यसले चाहिँ चेक गर्छ। र अब यसले के चाहिँ मात्र गर्छ भन्दाखेरि अलर्ट मात्र गर्ने गर्छ है। एक्टिभिटी इन अ नेटवर्क होइन, अब नेटवर्किङ नै हो नि त, पठाउने रिसिभ गर्ने सबै कामहरू in a network and alert गर्छ है, ALERTS alerts to the कसलाई त, एडमिनलाई होइन त, युजरलाई अथवा एडमिनलाई अथवा एडमिनिस्ट्रेटर भनौँ न, तिमीलाई युजरलाई चाहिँ है, युजर अर ADMINISTRATOR। यसले चाहिँ योसँग अलर्ट गर्छ, यो चाहिँ भाइरस हो भनेर चाहिँ देख्ने काम गर्छ है यो आइडिएसले चाहिँ इन्ट्रुजन। अब अर्को हुन्छ हाम्रो के त, आइपिएस भन्ने हुन्छ है फायरवालमा चाहिँ आइपिएस। यो चाहिँ हामीले ल्याब हेर्दैनौँ होइन, हाम्रो चाहिँ अब यो अलिकति डिफ्रेन्ट चिजहरू हो, तर थ्योरीहरू मात्रै हेर्छौँ है। फेरि यसको चाहिँ आइपिएसमा चाहिँ हाम्रो त्यही अब इन्ट्रुजन होइन, प्रिभेन्ट सिस्टम भन्ने हुन्छ, INTRUSION PREVENTION prevention system भन्ने हुन्छ। अब प्रिभेन्सन यसले चाहिँ अटो डिसाइड गर्छ क्या, डिलिट गर्ने कि नगर्ने। यसले चाहिँ अलर्ट गर्ने भयो, यदि यो मिलासियस हो भने चाहिँ डिलिट हानिदिन्छ क्या, हाम्रो के भन्छ फाइल अथवा डाटा अथवा के के हुन्छ रोकिदिन्छ अथवा डिलिट गर्छ, यसले आफै डिसाइड गर्छ। अरू सबै सेम हो, यसले दुइटै काम गर्छ भनौँ न। यसले चाहिँ चेक गर्छ पनि पहिला होइन, यसले चेक गरिसकेपछि यसले फेरि चेक गर्छ प्लस डिलिट पनि हान्छ है। सो यति हो यसको काम। आइपिएस is similar नै भनौँ न, सेम नै, सेम सेम काम हो टु आइडिएस, बट के गर्न सक्छ त यसले, It can also block or prevent or delete जे भने पनि भयो है। ब्लक, प्रिभेन्ट or delete है, deletes malicious file MIL data भनौँ न, malicious data or it PREVENT ATTACKERS automatically है त। यो कसैलाई अलर्ट पनि गर्दैन, केही पनि गर्दैन। AUTO auto MATICALL। ल यही नै यसको काम हो। यसले चाहिँ सिमिलर हो तर ब्लक गर्छ अथवा छेक्छ अथवा डिलिट गर्छ अरू ह्याकरहरूलाई पनि रोक्छ है हाम्रो अटोमेटिकल्ली भनौँ न, त्यति मात्रै हो। हामीले अस्ति त्यही नै गरेको थियो होइन, झ्याप झ्याप डिलिट गरिदिएको थियो एकछिनपछि। सो यति मात्र हो हाम्रो फायरवालको काम है। अनि फायरवालको टाइप्सहरू पनि यही तिनवटा हो है अहिलेलाई चाहिँ। सो अब अर्को हाम्रो एउटा टर्म, अर्को एउटा थोरै बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि तिम्रो हनीपट भन्ने छ है। हाम्रो अस्ति हामीले टर्ममा पनि लेखेको छ कि छैन थाहा भएन है। हनीपट भनेको चाहिँ यो चाहिँ हल्का सोसियल इन्जिनियरिङ जस्तै जस्तै हो, तर एक्ज्याक्ट सोसियल इन्जिनियरिङ चाहिँ होइन। यो चाहिँ कहिलेकाहीँ गुड अब राम्रो काममा पनि काम लाग्न सक्छ, कहिलेकाहीँ चाहिँ फेरि त्यसमा गएर के भन्छ ट्र्यापमा पनि पर्न सकिन्छ है। यो हनीपट चाहिँ यो फेरि चेक गर्ने तरिका पनि हुन्छ, हुन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू हुन्छ है, यो चाहिँ राम्रो हो कि नराम्रो हो भनेर चाहिँ। सो हनीपट भनेको कतै सुनेको छ सैनिकले कि अस्ति हामीले
सुनेको सर, हनी के अरे सर?
हनीपट,
हनीपट चाहिँ सुनेको।
हामीले पहिला उसमा टर्ममा लेख्यौँ कि लेखेनौँ? File directory management theory, okay, honeypot नलेखेको रहेछ है। यो भनेको चाहिँ जेनरली तिम्रो कस्तो हो भन्दाखेरि के भन्छ, जस एउटा केही ट्र्याप के, अब यहाँनिर जस्तो केही देखाएर होइन, अब बल्छी भनौँ न, ठ्याक्कै फिसिङ गरेको जस्तै माछालाई खानेकुरा देखाएर अनि त्यहाँ जब खाना गएको हुन्छ त्यहाँ बल्छी ढाँसेको हुन्छ नि, जस्तो राम्रो छ यो अब कुनै पनि यताउता भनेर अनि त्यहाँभित्र त्यसलाई ट्र्यापमा पार्नु क्या। तर यो चाहिँ अट्याकरलाई ट्र्यापमा पार्नु है, यो आला हनीपट चाहिँ अट्याकरकै डाटाहरू निकाल्नु, अथवा ल सपोज तिमी अब एउटा ह्याकर हो, मैले चाहिँ तिमीलाई मैले एउटा राम्रो भल्नरेबल मेसिन छ है, मैले डिजाइन गरेको छु चेक गर्ने खालको भनेर तिमीलाई चाहिँ मैले मेरो अब जस्तो हामीले अस्ति के के ल्याबहरू हेऱ्यौँ नि, हाम्रो ट्रोल मेसिनहरू अनि अरू अरू हेऱ्यौँ नि, त्यो चाहिँ हामीलाई युज गर्नलाई त हामीले युज गऱ्यौँ, तर त्यहाँभित्र त हाम्रो डाटाहरू सेन्सिटिभ चिजहरू गएको थियो होला हामीले युज गरिराख्दाखेरि, जस्तो आइपी एड्रेसहरू, तिम्रो के अरू अरू केही डिटेल्सहरू, लगइन तिम्रो बिहेभहरू सबै गइरहेको हुन्छ क्या त्यहाँभित्र। त्यो चाहिँ अट्याकर साइडलाई चाहिँ ट्र्यापमा पार्ने तरिका हो यो चाहिँ। लाइक कसरी हुन्छ अब तिनीहरूलाई चाहिँ लिमिट पार्ने, ट्र्यापमा राख्ने त्यस्तो चिजहरू हो। अरू नर्मल युजरलाई पनि भनौँ न केही न केही लालच लोभहरू देखाएर त्यहाँभित्र ट्र्यापमा पार्नु। सो कसरी लेखिदिउँ भन्दाखेरि होइन, अब एक्ज्याक्टली ठ्याक्कै भल्नरेबल मेसिन नै हुन्छ ल यो धेरै जसो केसमा चाहिँ। अब नट अब वेब एप्लिकेसन होस् या इन्स्टल गर्ने हाम्रो कम्प्युटर फिजिकल कम्प्युटरमा चाहिँ इन्स्टल गर्ने कुनै एपहरू होस्, त्यो चाहिँ त्यसरी नै गरेको हुन्छ। Any designed for DESIGNED for ATTACKERS to make them trap भन्ने कुरा हुन्छ क्या, यस्तो टाइपको हुन्छ। स्पेसल्ली अब हामीले यो हेर्ने यो वाला हाम्रो अट्याकमा चाहिँ है, फेरि यो वाला आउनुपर्छ। अनि ट्र्याप अथवा होइन मोनिटर अथवा लिमिट एक्सेस तिनीहरूलाई चाहिँ त्यसरी दिइन्छ क्या, यो अब भनौँ न त्यसरी नै अब दिएको हुन्छ। अब तिनीहरूलाई लिमिट पारिदिन्छ। जस्तो के हुन्छ भन्दाखेरि तिम्रो कति पर्सेन्ट चाहिँ त्यसलाई एक्सेस दिने होइन, भल्नरेबल मेसिनको पनि पुरै एडमिन एक्सेस दिने कि अथवा थोरै थोरै मात्रै दिने कि होइन, अब हाई दिने कि भन्ने कुरा चाहिँ हुन्छ, प्योर दिने कि है, त्यस्तो टाइपको हुन्छ। लो इन्टरेक्सन हाम्रो कति चाहिँ पर्सेन्ट इन्टरेक्सन दिने भन्ने हुन्छ। म लेखिदिन्छु नि त ल, जस्तो तिमीलाई मेसिन चाहिँ पायौ तिमीले होइन, के के गर्न पाउँछौ त लाइक त्यो चिजहरू। त्यसो भए यस्तो लेखिदिउँ न त, लो इन्टरेक्सन होइन, हाम्रो अर्को के हुन्छ, हाम्रो मिडियम डिआइयुएम होला, मिडियम इन्टरेक्सन, अनि अर्को हाई इन्टरेक्सन, अनि त्यसपछि गएर प्योर इन्टरेक्सन भन्ने हुन्छ। अब जस्तो तिम्रो यो तिमीले कुनै पनि मेसिन पायो होइन, अब यहाँभित्र चाहिँ नर्मल क्या तिम्रो लाइक त्यहाँभित्र छिर्यो अनि के के अब त्यहाँनिर इनपुट प्यारामिटरहरू के के छ, जस्तो फर्महरू भर्ने यताउता मात्र गर्न पाउने अथवा बेसिक खोलेर हेर्न मात्र पाउने छ, तर अरू इन्टरेक्सन योसँग चाहिँ यसलाई स्पेसल्ली अट्याकै गर्न मिल्ने अथवा युजरहरू क्रिएट गर्न मिल्ने यताउता केही पनि छैन भने त्यो चाहिँ केमा पर्छ त, लो इन्टरेक्सनमा पर्छ है यो चाहिँ। अब यो खास गरी चाहिने बुझे पनि हुन्छ नबुझे पनि हुन्छ, यसलाई सिम्पल इग्नोर गरिदिँदा पनि हुन्छ। यो चाहिँ हाम्रो लाइक 25% मात्र तिमीलाई एक्सेस छ, पर्सेन्ट मात्र एक्सेस छ, 25देखि 50 भनिदिउँ न अझ सजिलो, टु 49% एक्सेस छ। अब तिम्रो यसमा चाहिँ अलिकति सबै अलिकति दुइटै अलिकति लाइक एक दुईवटा एक्सेसहरू स्टेपहरू 25 52 भर्खर म लेखिदिन्छु अनि भन्छु ल, यिनीहरू अलिअलि एक्सप्लेन गरिदिन्छु, टाइम गइसक्यो, अरू अरू चिजहरू पनि धेरै हेर्नु छ। 50देखि हाम्रो 75 भनेर डिभाइड गरिदिउँ न, यसरी नै हुन्छ है, 74 भनौँ न पर्सेन्ट एक्सेस हाम्रो 75देखि 80% लेखिदिन्छु है म, पर्सेन्ट ओभर हाम्रो 80देखि भनौँ न 80 टु 100% चाहिँ फुल एक्सेस छ क्या। यो चाहिँ तिम्रो एडमिन पनि लाइक एज अ एडमिनै काम गर्न पाइने खालको एक्सेस छ होइन। जस्तो अब एडमिन पनि अब तिम्रो युजरहरू यताउता डिलिट गर्न मिल्ने अथवा त्यो मेसिनलाई नै धेरै चेन्ज गरिदिन मिल्ने, लगइन पासवर्डहरू सब चेन्ज गर्न मिल्ने यताउता छ भने चाहिँ यो प्योर इन्टरेक्सन हुन्छ। कहिलेकाहीँ यो प्योर दियो भने चाहिँ खासै त्यो हनीपटले प्रब्लम चाहिँ दिएन होइन। हुन त स्टिल हाम्रो के हुन्छ त, केही डाटाहरू चाहिँ जान्छ नै, यदि उनीहरूले त ब्याड इन्टेन्सनले गराएको हुन्छ नि त यो हनीपटमा त भल्नरेबल मेसिन डिजाइन त गर्यो तर उसले इन्टेन्सन ब्याड राख्यो, मतलब हाम्रो केही डाटाहरू उसले चोर्न चाहन्छ। सो त्यो केसमा चाहिँ यस्तो हुन्छ। अब टुल्सहरू होइन, यो क्रिएट गर्ने टुल्सहरू पनि हुन्छ, या यसलाई डिटेक्ट गर्ने डिटेक्टरहरू पनि हुन्छ है, यो दुइटै हुन्छ। फेरि क्रिएट गर्ने हनीपट क्रिएटर टुलहरू पनि हुन्छ, CRATOR tools, अनि यतातिर राखिदिउँ डिटेक्सनको टुलहरू है, DETECTOR दुइटै हुन्छ। यो चाहिँ मैले एउटा छ हाम्रो केएफ सेन्सर भन्ने छ होइन, SENSOR भन्ने हुन्छ। अनि यतापट्टि डिटेक्सन टुलमा चाहिँ हाम्रो के हुन्छ तिम्रो भन्दाखेरि हाम्रो किप्पो डिटेक्ट भन्ने हुन्छ होइन, केआई एमा फेरि अर्को तल मोनिटर दुईवटा तिनवटा रहेछ क्या, त्यही भएर। ओके, KIPPO किप्पो हाइफन DETECTOR भन्ने छ। अरू पनि छ है, टन्नै गुगलमा सर्च गर्दा हुन्छ। सुनिरहेको चाहिँ जेनरल पपुलर यिनीहरू नै हो। हनीबट भन्ने छ एउटा होइन, यसले पनि हनी क्रिएट गर्छ। अर्को यो यता चाहिँ स्यान्ड सेप भन्ने छ, SEND hyphen SAFE honeypot भन्ने छ। अब यस्तै यस्तै छ है, दुई तिनवटाहरू म लेखिदिन्छु।
यही नै हो दुईटा मात्र। यिनीहरूले चाहिँ डिटेक्ट गर्छ है, यो राम्रो हो कि होइन भनेर चाहिँ यसले चेक गर्छ भने यो चिजहरूले चाहिँ हनी ट्र्याप त्यसरी नै क्रिएट गर्न चाहिँ सक्छ एउटा भल्नरेबल मेसिन अथवा एपहरू यताउता। त्यो चाहिँ थप रिसर्च गर्नु अथवा हाम्रो यो उसमा चाहिँ स्टिल यो पनि पर्दैन। अनि अब हाम्रो के अरे यो उस भइसकेपछि हामीले अलिकति सकेसम्म है क्रिप्टोग्राफीको चाहिँ कन्सेप्ट बुझ्नुपर्छ। सो यिनीहरूमा केही कन्फ्युज छ र सेमिकलाई हेर्नु यिनीहरूमा केही कन्फ्युजन छ, यिनीहरू के होला यताउता जस्तो?
सर, यो लो इन्टरेक्सनहरू चाहिँ बुझेँ, तर त्यो केएफ सेन्सरहरू चाहिँ हनीबटहरू अनि त्यो किवर्ड।
यिनीहरू चाहिँ यस्तै मेसिनहरू अथवा हनी ट्र्याप क्रिएट गर्ने टुलहरू हो क्या। जस्तो हामीले त्यही हाम्रो भेनमहरू युज गरेर भाइरसहरू क्रिएट गरेको थियो नि, अथवा .apk2मा पनि हाम्रो मोबाइलको लागि .apkमा एक्सपोर्ट गरेको थियौँ, जेनेरेट गरेको थियौँ। सो त्यस्तै त्यस्तै यसले वेब एप्लिकेसन अथवा भल्नरेबल कुनै सफ्टवेयरहरू यताउता चाहिँ यिनीहरूले डिजाइन गर्छ होइन। यो टुलहरूले यो यही नै गराउनलाई चाहिँ अब जस्तो यसले चाहिँ डिजाइन गर्ने टुलहरू यिनीहरू हो, यो टुलहरू युज गर्छ। जस्तो पाइथन युज गरेर हामीले के के क्रिएट गर्न सक्छौँ त, केही एप्लिकेसन अथवा अरू केही केही होइन, HTML गरेर हाम्रो एउटा सिम्पल HTML उ गर्न सक्छौँ नि, त्यस्तै खालको टुलहरू हुन् क्या यिनीहरू चाहिँ। अनि अब यो चाहिँ गुड इन्डिया, अब यो चाहिँ यसले डिटेक्ट गर्छ, यसले चाहिँ चेक गर्छ। यो चाहिँ अलरेडी अब यसमा केही भनौँ न मिलेसियस तिम्रो स्क्रिप्टहरू भेट्यो अथवा यो डिजाइन गरेको बेलामा चाहिँ अब उसले क्रिएटरले चाहिँ नराम्रो केही स्क्रिप्टहरू राखेको छ, जस्तो तिम्रो की लगरहरू अथवा के के हुन्छ की स्ट्रोकहरू यताउता राखेको छ भने चाहिँ केले डिटेक्ट गर्ने भयो त फेरि यो टुलहरूले युज गरेर डिटेक्ट गर्न मिल्छ। त्यति मात्रै हो है यिनीहरू चाहिँ।
सर।
अब यो कसरी काम गर्छ के गर्छ अब त्यो चाहिँ अब हेर्नु होइन, लाइक अब खै युट्युबहरूमा यताउता छ कि छैन स्टिल थाहा चाहिँ भएन। अब हाम्रो च्याट जिपिटीहरूलाई यताउतालाई सोद्धा पनि हुन्छ के हो यिनीहरू भनेर अझै अब क्रिएट गर्नलाई। तर हामी चाहिँ यो खासै गर्दैनौँ होइन, किनभने अब धेरै चिजहरू चाहिन्छ क्या यसमा, डाइरेक्ट यसले मात्र क्रिएट गरेर हुँदैन, अटोमेटिक जेनेरेट गरेर मात्रै पनि भएन, धेरै चिजहरू एड गर्नु पऱ्यो, इन्क्लुड गर्नुपर्छ। त्यो त हाम्रो डेभलप लेभलको भयो नि त, अर्कैतिर गयो, त्यही नै हो। अनि हाम्रो यिनीहरू त अब यो त सेक्युरिटी हो, हामीले अलरेडी भोग्दै आएको देख्दै आएको चिजहरू मात्रै हो। सो अब अलिकति क्रिप्टोग्राफी टाइम अझै छ, म थोरै आज सकेसम्म वायरलेसमै सिकाइदिने अनि भोलि चाहिँ उस गर्ने भनेर भनेको थिएँ होइन। Let's see अब क्रिप्टोग्राफी र त्यसको टाइपहरू अलिकति हेरौँ, बेसिक इन्फर्मेसन हेरौँ के रहेछ त्यो भनेको। CRYPTOGRAPHY यो हेरेको थियो कतै, हामीले अलिअलि कुरा त गरेका थियौँ तर ठ्याक्कै क्रिप्टोग्राफी नै भनेर चाहिँ वर्डै युज गरेको थिएन। सुनेको थियो यो कतै,
क्रिप्टोग्राफी भनेर सुनेको।
के होला?
ह्यासिङ।
हो, ह्यासिङहरू होइन, अनरिडेबल। अब ह्यासिङ मात्र, ह्यासिङ चाहिँ एउटा टाइप हो, त्यसको राम्रो कुरा हो। त्यसभित्र अरू के के हुन सक्छन्, जस्तो यो इन्क्रिप्सनहरू, इन्कोडिङहरू होइन, ह्यासेसहरू, त्यस्तै त्यस्तै क्या, लाइक अनरिडेबल फाइल गराउने एउटा भनौँ न एउटा के भन्छ अल्गोरिदम अथवा जे भने पनि भयो, एउटा टेक्निक हो कि होइन।
Yes sir.
अब यसभित्र चाहिँ अब एउटा यसको ल सिम्पल नोट कसरी लेख्न सकिन्छ भन्दाखेरि होइन, चेन्जिङ your data होइन, your readable data into a non readable हो कि होइन।
Yes sir.
Non डाटामा चाहिँ एउटा यो चाहिँ टेक्निक है, मेथड अथवा जे भन्न पनि सकिन्छ। अब यस्तै नै हो। अब यसको चाहिँ अब बेसिक टर्मिनोलोजिजहरू चाहिँ यसको केही टर्महरू हुन्छ। अब के लेख्यौँ त ल भन्नाले लाइक TERMINOLOGIES है, टर्मिनोलोजी चाहिँ के के हुनसक्छ त भन्दाखेरि तिम्रो प्लेन टेक्स्ट भन्ने हुन्छ होइन, अब धेरै हुन्छ टर्म चाहिँ आफैले खोज्न पनि खोजेर थप्न पनि पाइयो। अब प्लेन टेक्स्ट भन्ने हुन्छ, त्यसपछि गएर त्यो ह्यासिङ स्यासिङ जे जे हामीले गर्छौँ नि त्यसलाई चाहिँ खास साइफर टेक्स्ट भन्छ क्या, त्यसलाई चाहिँ है CYPHERTEXT भनेर भन्छ। अनि त्यसपछि टर्महरू है यो चाहिँ, अनि साइफर अल्गोरिदम भन्ने हुन्छ एउटा होइन, CYPHERALGORITHM। अनि अब क्रिप्टोग्राफी भन्ने त क्रिप्टोग्राफी नै भइहाल्यो, त्यो पनि एउटा हुन त टर्म हो होइन, CRYPTOGRAPHY। अब प्लेन टेक्स्ट भनेको चाहिँ के हो त? अब सिम्पल प्लेन टेक्स्ट होइन, रिडेबल टेक्स्ट लाइक ABCD होइन, ABCD होइन, नेम यताउता यस्तो यस्तै केही भयो प्लेन टेक्स्ट। अनि अर्को साइफर भनेको चाहिँ त्यही हाम्रो अब डिफ्रेन्ट डिफ्रेन्ट अब ह्यासेसहरू होला होइन। अब हाम्रो अरू के हुनसक्छ भन्दाखेरि तिम्रो इन्क्रिप्टेड फर्मेटहरू अब जे पनि हुनसक्छ क्या, लाइक नन रिडेबल होइन, नन डाटा लाइक अब तिम्रो एट the rate अथवा ल ABCD छ भने होइन, सिम्पल यसरी नै लेखिदिउँ न त, ABCDलाई चाहिँ अब हामीले इन्क्रिप्ट गरेर के गराइदिउँ त भन्दाखेरि तिम्रो @1 यस्तो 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 होइन, अब जे पनि भइदिन सक्छ ल, यस्तो टाइपको फर्मेटमा अब बिचमा गइरहेको छ होइन। यसले चाहिँ एउटा के मेन्टेन गर्छ त तिम्रो भन्दाखेरि हामीले के भनेको थियौँ त भन्दाखेरि हामीले के के हाम्रो थियो नि सुरुमा एलिमेन्टहरू के अरे हाम्रो इलिमेन्टहरू चाहिँ कन्फिडेन्सियालिटी अनि त्यसपछि इन्टिग्रिटी त्यही मेन्टेन गर्नलाई चाहिँ यो सिस्टम ल्याएको हो, अरू केही पनि होइन है।
Okay sir.
बिचमा कसैले नहेरोस्, कसैले ब्रेक टेम्पर केही नै नगरोस्, हाइजेक नगरोस् भन्नलाई हो। अनि अब यो भनेको चाहिँ फेरि तिम्रो साइफर अल्गोरिदम भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै चेन्ज गर्ने एउटा प्रोसेस क्या, रिडेबललाई नन रिडेबल र के अरे हाम्रो इन्क्रिप्ट र ओके, अनि त्यसपछि रिडेबललाई नन रिडेबल, नन रिडेबललाई चाहिँ रिडेबल गराउने एउटा टेक्निक भनौँ न, एउटा चेन्ज ठ्याक्कै एक्सचेन्ज गर्ने क्या ल, CHANGE changes होइन, लाइक रिडेबल टु साइफर भनौँ न, CYPHER plain text to cipher, cipher to plain text है, ठ्याक्कै त्यो चाहिँ होला हाम्रो हामीले टर्म पनि बुझिसक्यौँ। टु साइफर टेक्स्ट। अहिले एक दुईवटा टुलहरू युज गरेर भन्नाले वेब एप्लिकेसनहरू युज गरेर गरौँला गर्ने नै भयो होइन। इन्टु अनि CYPHERTXT to PLINT। अब यो चाहिँ फेरि लिमिट हुन्छ ल, सबै चाहिँ हुन त अब आफैले कसरी प्रोग्राम, तर ह्यासेस चाहिँ नियरली हुँदैन नै भन्दा हुन्छ ल। अब ह्यासेस फर्मेटमा गएको चिजहरू चाहिँ त्यति सजिलै डिक्रिप्ट हुँदैन, देखिँदैन। त्यही भएर त हामीलाई पासवर्डहरू यताउता क्र्याक गर्न, वाइफाईको पासवर्डहरू ह्याक गर्न मिल्दैन। सुरु सुरुमा चाहिँ मिल्थ्यो, त्यो किन मिल्थ्यो म अहिले भन्छु होइन, तर आजभोलि चाहिँ किन यति सजिलै मिल्दैन भने यही अल्गोरिदमहरू युज गरेको हुन्छ क्या, अलिकति लाइक उस गर्न नमिल्ने टाइपको। अब क्रिप्टोग्राफी भनेको त अब सिम्पल एउटा एनालाइसिस हो ल, अन्डरस्ट्यान्ड गर्ने चाहिँ चिज हो एउटा भनौँ न, अरू त केही नै होइन। अन्डरस्ट्यान्ड the हाम्रो के हो त कम्प्लिट हाम्रो क्रिप्टोग्राफी सिनारियो अन्डरस्ट्यान्ड गर्ने अथवा एनालाइसिस भनेर बुझ्दा हुन्छ। यो चाहिँ एनालाइसिस गर्ने टेक्निक हो क्रिप्टोग्राफी भनेर भन्दा हुन्छ। ANALYSIS भनेर मात्र बुझ्दा हुन्छ क्रिप्टोग्राफी एनालाइसिस, क्रिप्टोग्राफी एनालाइसिस ल सरी ANALYSIS भनेर लेखिदिउँ। यता चाहिँ अब के हुनसक्छ अन्डरस्ट्यान्डिङ
सर 2 मिनट है एकछिन एकैछिन।
ल ल क्रिप्टोग्राफी सिनारियो लेखिदिउँ न, CRYPTOGRAPHY।
अब यसले चाहिँ अब यसको टाइप्सहरू हो ल, यो चाहिँ फेरि क्रिप्टोग्राफीको चाहिँ टिवाइपिएस। अब एउटा इन्क्रिप्सन भन्ने हुन्छ, यसले चाहिँ के मेन्टेन गर्नलाई चाहिँ ल्याइयो भन्दाखेरि मेन्टेनिङ हाम्रो के त कन्फिडेन्सियालिटी होइन, कसैले हेर्न नपाओस् बिचमा यताउता भनेर चाहिँ यो चाहिँ ल्यायो। तर स्टिल यो चाहिँ त्यति साह्रो सेक्योर चाहिँ हुँदैन है। त्यतिखेर चाहिँ अब पहिले पहिले चाहिँ यो युज चाहिँ हुन्थ्यो। इन्क्रिप्सन गर्ने भन्दा त तरिका चाहिँ हुन्छ, कुनै चाहिँ एउटा सिमेट्रिकल र एसिमेट्रिकल भन्ने हुन्छ होइन, यो दुईवटा हुन्छ, दुईवटामा चाहिँ एउटा अनसेक्योर, तर दुइटै अब आफ्नो आफ्नो वेमा राम्रो नै छ छन चाहिँ होइन। हेरिदिउँ फर्स्टमा चाहिँ इन्क्रिप्सन्सको चाहिँ के छ भन्दाखेरि तिम्रो हेर है, यस्तो भइदिन्छ, म सिम्पल बुझ्ने भाषामा भन्न चाहन्छु सकेसम्म। यो भित्र चाहिँ हाम्रो दुईवटा चिज पर्छ, सिमेट्रिक भन्ने हुन्छ एउटा होइन। फर्स्ट वानमा चाहिँ SIMMETRICENCRIPTION भनेर लेखौँ, सिमेट्रिक इन्क्रिप्सन भन्ने हुन्छ होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति राम्रो फास्ट चाहिँ हुन्छ, जस्तो एकदम फास्ट हुन्छ होइन। लाइक ठुल्ठुलो डाटाहरू ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ यही नै युज भइरहेको हुन्छ धेरै जसो चाहिँ है।
ओके।
लाइक यो चाहिँ भेरी फास्ट छ होइन, यसको फाइदाहरू। अनि तर के छ त हाम्रो not secure क्या, प्लेन टेक्स्टमै गइदिन्छ क्या तिम्रो भिडियोहरू यताउता है, अथवा जे भयो भने पनि अथवा टेक्स्टहरू बुल्क अथवा बिग होइन डाटा, बिग डाटा ट्रान्समिसनको लागि चाहिँ गइदिन्छ। सिनारियो चाहिँ हेर है कस्तो हुन्छ भन्दाखेरि म लेखिदिन्छु यो चाहिँ, जस्तो यहाँनिर ए भन्ने पर्सन छ होइन, यहाँनिर अर्को बी भन्ने पर्सन छ है। अनि त्यसपछि अब यो सँगसँगै इन्क्रिप्सनले चाहिँ अब जेनेरेट गर्छ अटोमेटिक की होइन, पब्लिक सेयर की भन्ने हुन्छ नि, पब्लिक सेयर की अनि प्राइभेट सेयर कीहरू, किजहरू चाहिँ यसले अटोमेटिक जेनेरेट गरेर पठाउँछ क्या। जस्तो मेरो यो क्लाइन्टबाट यतासम्म जाँदाखेरिसम्म चाहिँ बिचमा की हुन्छ, तर की चाहिँ के हुन्छ तिम्रो भन्दाखेरि प्लेन टेक्स्टमा अथवा सजिलै डिक्रिप्सन गर्न चाहिँ मिल्ने खालको हुन्छ क्या हाम्रो इन्क्रिप्सन की चाहिँ। जस्तो ल तिम्रो के भनिदिउँ भन्दाखेरि ल बिचमा सी भन्ने पर्सन यसलाई इन्टरप्ट गर्न चाहन्छ अथवा छिर्यो अरे, अनि यसले सजिलै के पत्ता लगाउन सक्छ त भन्दाखेरि तिम्रो किजहरू चाहिँ इन्क्रिप्सन की चाहिँ यसले पत्ता लगाउन अथवा कसरी हुन्छ चेक गर्ने, स्निफ गर्न सक्छ होइन, प्याकेटहरू चेक गर्न सक्छ, त्यही नै प्रब्लम भइदिन्छ है। बिचमा सी र इन्फो यसले काट्यो, यसले चाहिँ जान्छ चाहिँ डाटा कसरी भन्दाखेरि म त्यो पनि भनिदिन्छु ल, एबिसी एबिसी भन्ने हुन्छ। अनि त्यसपछि गएर यहाँभित्र चाहिँ अलि भित्र चाहिँ के लागेको हुन्छ, इन्क्रिप्सन की चाहिँ लागेको अटो जेनेरेट भएको हुन्छ जहिले पनि, CRYPTION कीसँगै गएको हुन्छ। डाटासँगै यसले यसलाई के पनि पठाउँछ त, यो की पनि पठाउँछ है बीलाई चाहिँ। अनि यसले चाहिँ बिचमा इन्टरफेयर गर्न चाहिँ सक्छ, किनभने यसले प्याकेटहरू स्निफ गर्छ अथवा के के वायर सार्कहरू यताउता त्यही हामीले युज गरेर चाहिँ के गर्न मिल्छ त, प्याकेटहरू एनालाइसिस गरेर हेर्न पाउँछ सजिलै, त्यही हो कुरा है।
Okay sir.
INTRRUPT interrupt भयो, बुझ्यौ है। यो त सिम्पल एउटा सिनारियो ड्रइङ गरिदिएको मैले।
Okay sir.
जस्तो तिम्रो के भइदियो भन्दाखेरि यसले यसलाई फाइल पठाउन चाहन्छ होइन, फाइल पठाउँछ, यसले चाहिँ सी पर्सनले बिचमा काट्छ, प्लस योसँग चाहिँ अब की पनि हुन्छ क्या। पठाउन चाहिँ यसले इन्क्रिप्सन फर्मेटमै पठाएको थियो के त ए होइन, हामीले के के भन्यौँ माथि हेर त at the rate A hashtag अथवा एट the rate यताउता यस्तो खालको की लेखेर चाहिँ पठाएको थियो, तर डाटा सँगसँगै यसले की पनि पठाइदियो क्या, अटोमेटिक जेनेरेट भएको सेयर भयो क्या, सेयर भयो कि। अनि उसले की पाउन बित्तिकै त के हुन्छ त, चाबी हाल्छ, खोल्छ, हेर्छ त्यहाँभित्र के के छ भनेर। अनि त्यो चाहिँ इन्टरप्ट भयो कि भएन?
भयो।
बिग्रियो भने त डाटा बिचमा चोरी भयो। यही मात्र हो सिनारियो, तर यो चाहिँ त्यति सेक्योर हुँदैन, तर आज यो स्टिल युज भइरहेको हुन्छ है। यही नै हाम्रो के भन्छ उसहरू। अब यिनीहरूले चाहिँ अब यिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट अल्गोरिदमहरू युज गरेको हुन्छ।
सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिम्पल जेनेरेट गर्ने वे हो है यो चाहिँ। अब हाम्रो के हुन्छ भन्दाखेरि तिम्रो एइएस डिइएस भन्ने अल्गोरिदम्सहरू चाहिँ युज गरेको हुन्छ है। त्यो चाहिँ गुगल गरेर हेर्दा पनि हुन्छ। लाइक ALGORITHMS चाहिँ AES DES TWFM to fish यस्तो टाइपको अल्गोरिदम चाहिँ AES AGRHM हेर त यो यिनीहरू है, यो यसरी हेर्दा पनि हुन्छ। AES भनेको चाहिँ एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड भन्ने हो। यो चाहिँ खास अलिक पुरानो पुरानो हो क्या यिनीहरू चाहिँ। ल यो डेट इस्टाब्लिस 2001तिर यतातिर युज भएको हो। तर यिनीहरूको चाहिँ एउटा सेक्रेट कोड भाषा हुन्थ्यो क्या। हेर त यसरी AA भनेको चाहिँ 2 2, अब के के छ यिनीहरूको यो आफ्नो वे होइन, जे पनि हुनसक्छ।
ओके सर।
अनि अर्को DES भनेर हेर होइन, डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड यस्तो यस्तो रहेछ। यिनीहरूको बारेमा हल्का गुगल गरेर हेर न। यो चाहिँ अलिकति मोडर्न, यो चाहिँ अलिकति मोडर्न हो। यो चाहिँ लेन्थ हुन्छ, अझ पुरानो रहेछ त, अर्ली 1964 बेस हुन्छ है। यो चाहिँ हामी त्यो लेन्थ हो, यो चाहिँ हेरौँ ल। सो ओके, यस्तै यस्तै अल्गोरिदमहरू चाहिँ युज गरेको हुन्छ यसमा चाहिँ होइन। अब अर्को हुन्छ हाम्रो यो चाहिँ सिमेट्रिक हो होइन, अर्को चाहिँ एसिमेट्रिक हुन्छ है। एसिमेट्रिकमा चाहिँ अलिकति यो के हो भन्दाखेरि लाइक तिम्रो कति बजे स्कुल जानुपर्छ नि सेमी?
मेरो त 10 बजे।
ठिक छ है, टाइम भइसक्यो, अलिकति टाइम लिन मिल्छ कि के गरौँ?
मिल्छ।
एसिमेट्रिक इन्क्रिप्सन भनेको चाहिँ अब यिनीहरू चाहिँ अलिकति सेक्योर चाहिँ सेक्योर वे हो है, तर हल्का फेरि प्रब्लम के हुन्छ त हेर त, फास्टको ठाउँमा स्लो हुन्छ, यही नै हो कुरा, यसको ठ्याक्क अपोजिट हुन्छ क्या। लाइक अब के भन्न सकिन्छ त यसलाई चाहिँ स्लो हुन्छ यो टेक्निक चाहिँ, तर के हुन्छ त सेक्योर हुन्छ। अनि यो के को लागि युज हुन्छ त सानो सानो डाटा जस्तो प्लेन टेक्स्टहरू, जस्तो फेसबुकहरू वाट्सएपहरूमा म्यासेज यताउता इन्ड टु इन्ड इन्क्रिप्सन भनेर आइरहेको हुन्छ नि, यही नै हाम्रो इन्क्रिप्सनको एसिमेट्रिक इन्क्रिप्सन युज गरेको हुन्छ है। यिनीहरूले चाहिँ अल्गोरिदम पनि सेम युज गर्छ। अहिले यिनीहरूले चाहिँ अलिकति डिफ्रेन्ट अल्गोरिदमहरू युज गरिरहेको हुन्छ है। सो सेक्योर हुन्छ, तर के को लागि हुन्छ त युज फर स्मलर अथवा स्मल डाटा ट्रान्समिसनको लागि युज हुन्छ, त्यही नै होला।
Okay sir.
Okay, अब अल्गोरिदम चाहिँ के युज गर्छ भन्छ भने ALGORITHMS algorithm चाहिँ यिनीहरूले RSA भन्ने हुन्छ एउटा होइन, RSA, DSA, ECC यस्तो टाइपको के त अल्गोरिदम युज गरेको हुन्छ है। त्यो पनि हेरौँ के रहेछ त्योहरू।
Okay sir. So RSA algorithm भनेर हेऱ्यौ भने चाहिँ यो चाहिँ RSA अलिकति लाइक भास्ट अथवा अलिकति अप्ठ्यारो, पुरानो चाहिँ पुरानो नै हुन् यिनीहरू होइन। डाटा पठाउने तरिका चाहिँ हल्का डिफ्रेन्ट हुन्छ यिनीहरूको चाहिँ। यिनीहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि अट्याकरले सजिलै गर्न सक्दैन क्या। योसँग पनि यो यिनीहरूमा चाहिँ दुईवटा की हुन्छ, यसरी बुझौँ होइन। सिम्पली हाम्रो प्राइभेट की र पब्लिक की दुइटै की हुन्छ, तर अटो जेनेरेट भएको हुन्छ क्या। जस्तो तिम्रो कसरी बुझौँ भन्दाखेरि हेर है, म सिम्पल एउटा ड्रइङ गरिदिन्छु। जस्तो अब यहाँनिर यो ए भन्ने पर्सन छ होइन, खै त्यसले फेरि काम गरेन पकाएँ। ओके, ल सपोज अब यो बब र यो भन्ने दुईवटा मान्छे रहेछ होइन त, ए र बी भनेर हामीले जहिले पनि दिइरहेको हुन्थ्यौँ होइन। बब भन्ने ए हो, यो भन्ने बी हो होइन, यो मान्छे चाहिँ सी हो अट्याकर। अब यहाँभित्र दुईवटा क्या की अटोमेटिक जेनेरेट हुन्छ, एउटा चाहिँ पब्लिक की हुन्छ होइन,
भनौँ, अर्को चाहिँ प्राइभेट की RIV है। दुईटा की जेनेरेट हुन्छ यसले यो डाटा पठाउँदाखेरि, यो बक्स पठाउँदाखेरि अथवा जे पठाउँदाखेरि पनि। अब पब्लिक की चाहिँ यसैसँग सेयर भएको हुन्छ हैन। अब जुन चाहिँ अट्याकरले बिचमा अट्याक गर्यो भने पनि पब्लिक की ल सपोज हेर्न सक्ला, त्यसले डिफ्रेन्ट डिफ्रेन्ट तिम्रो टुलहरू युज गरेर अथवा स्निफ गरेर हेर्न सक्ला हैन। अब यहाँभित्र अब के होला नि त, ल अब इन्क्रिप्सन के होला त अहिलेलाई ए हैन, ह्यासट्याग एट the rate यताबाट हेर्ला, यसले चाहिँ यो स्निफ गर्यो हेरे तापनि यहाँभित्र फेरि यो बक्सभित्र अर्को एउटा की हुन्छ क्या, जुन चाहिँ प्राइभेट की, त्यो नभएसम्म चाहिँ यो खुल्दैन प्याकेट। र यो प्राइभेट की चाहिँ सेयर हुँदैन कि जब योसँग पुग्छ अनि बल्ल तिम्रो अटो जेनेरेट भएको हुन्छ क्या यहाँभित्र चाहिँ है। अब यो प्राइभेट की चाहिँ सेयर गर्दैन यिनीहरूले। अनि अब भन्दा पनि अब झुक्क्याउँछ भनौँ न। अब यो अझ इभन पब्लिक की यसलाई थाहा भए तापनि यो कुन चाहिँ तिम्रो इन्क्रिप्सन हो भनेर यसले चाहिँ हेर्न पाउँदैन त्यति सजिलै बिचमा चाहिँ है, इन्टरप्ट चाहिँ हुने चान्सेस एकदम कम हुन्छ। ल सपोज ल चाइनिज टेक्स्टमा लेखेको छ भने पनि सपोज यो मान्छेले चाहिँ चाइनिज बुझ्दैन, ल यसले भनौँ न त्यस्तो खालको सिनारियो हुन्छ क्या। लाइक यसले चाहिँ इङ्ग्लिस मात्र बुझ्छ होइन, इङ्ग्लिस मात्र बुझ्छ, तर यहाँभित्र पब्लिक की भनेर चाहिँ हाम्रो चाइनिज टेक्स्टमा लेखेको छ होइन सपोज, सो त्यो भित्र पनि अर्को एउटा मेथड युज गरेर हाम्रो प्राइभेट किजहरू चाहिँ जब यो चाहिँ पब्लिक की लागेर चाहिँ हेरिन्छ अनि त्यहाँभित्र अर्को की अटो जेनेरेट हुन्छ क्या त्यहाँभित्र चाहिँ। यति मात्र बुझौँ कि लाइक यहाँभित्र दुईवटा के भन्छ कीहरू हुन्छ, एउटा पब्लिक की हुन्छ, एउटा प्राइभेट की हुन्छ। पब्लिक की चाहिँ डाटासँगै अब हाम्रो योसँग ट्रान्सफर भइरहेको हुन्छ होइन, त्यो पनि स्टिल नन रिडेबल फर्मेटमा साइफर टेक्स्टमा। अनि यिनीहरूले चाहिँ जब खोल्छ अनि बल्ल यसले खोलिसकेपछि यहाँबाट फेरि अर्को रिक्वेस्ट जान्छ कि मेरो यो चाहिँ पब्लिक की हो होइन, अनि त्यसपछि यसले पनि अटोमेटिक त्यही पब्लिक की जेनेरेट गरेर सेम सेम मिल्छ अनि खुलेर बल्ल हेर्न मिल्छ क्या। जस्तो तिमीले हाई लेख्यौ भने होइन, अब मलाई चाहिँ यहाँभित्र हाई नै आउनलाई यो कीहरू एक्सचेन्ज हुन्छ अनि बल्ल हाम्रो लाइक थ्री वे ह्यान्डसेकको जस्तै भनौँ न, एक्स साइन एक्स भनेको थियौँ नि हामीले, त्यसरी नै कम्युनिकेट के अरे कुरा हुन्छ अनि बल्ल यो खुल्छ है। बिचमा चाहिँ ट्याम्पर हुने चान्सेसहरू कम हुन्छ है। यही नै हो यो चिजहरू चाहिँ, दुईवटा की हुन्छ, पब्लिक र प्राइभेट की, यति बुझ्दा हुन्छ यसमा चाहिँ एसिमेट्रिकमा चाहिँ।
Okay sir.
So अब यिनीहरूले युज गर्नेहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट। अब हाम्रो अरू के, अब हाम्रो एउटा के हुन्छ भने त डिएसए भन्ने हुन्छ एउटा होइन, आरएसए डिएसए अझ कम्प्लिकेटेड हुन्छ डिएसए होइन, यिनीहरू चाहिँ युज गर्छ है। इन्क्रिप्सनहरू युज गरेर हुन्छ, डेलिभर गर्नेलाई कता कता के के की ह्यासेस ह्यास फर्मेटमा गइदिन्छ डिएसए। अब ह्यास फर्मेटमा छ भने त यो नियरली इम्पोसिबल नै भनेर ठान्दा हुन्छ है। यो उस नै हुन त अब कसरी हुन्छ अब हेरौँला, एकदम प्रिडिफाइन्ड नै हुन्छ, त्यही पनि नन रिडेबल बाइनरीमा जान्छ क्या। अनि त्यही भएर बाइनरी त अब सबै बाइनरीमै जाने भयो, तर अलिकति स्ट्रङ ह्यासेसहरूमा चाहिँ स्ट्रङ के त हाम्रो अल्गोरिदमहरू युज भएको हुन्छ। सो ओके, यति मात्र भयो यो हाम्रो एसिमेट्रिकको होइन। अनि हाम्रो यहाँनिर चाहिँ के के कन्सेप्ट आउने रहेछ भन्दाखेरि एउटा पब्लिक की र प्राइभेट की दुईवटा कन्सेप्ट युज हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। सिनारियो चाहिँ इन्क्रिप्सन की चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईवटा हुन्छ, एउटा पब्लिक की भनेर गइदिन्छ, अनि पब्लिक की चाहिँ सेयर हुन्छ तर प्राइभेट की चाहिँ सेयर हुँदैन, अटो त्यहीँ जेनेरेट हुन्छ। यिनीहरूले दुईटाले चाहिँ उस गरेपछि के भन्छ थ्री वे ह्यान्डसेकको कन्सेप्टमा चाहिँ बल्ल होइन खुल्छ, त्यसरी बुझ्दा भयो। सो ओके, यति हो। अनि अर्को कुरा हुन्छ यसमा भन्दाखेरि इन्क्रिप्सन, अब अर्को इन्कोडिङ भन्ने हुन्छ, इन्क्रिप्सन लेखेको जस्तै। अब के गर्ने, बाँकी चिजहरू भोलि हेर्ने त एक दुईवटा छ, अनि प्लस वायरलेसको कुराहरू छ। सेमी
हजुर,
बाँकी कुराहरू भोलि हेर्ने त अब
ठिकै छ
है। आज यो सबै धेरै नै हुन्छ। अब भोलि अब एउटा त्यो ह्यास र म इन्क्रिप्सनको थोरै लेखिदिन्छु ल। अब यो कसरी के के हुन्छ म उसहरू अल्गोरिदमहरू सबै लेखिदिन्छु ल। सर इन्कोडिङको इन्क्रिप्सन चाहिँ यसरी नै हुने हो, इन्कोडिङ चाहिँ यस्तो हुन्छ।
सर।
इन्टिग्रिटीको लागि हो यो चाहिँ हैन। अरू केही नलेखौँ, सरी। अब यो चाहिँ सिम्पल हाम्रो यसरी पठाउने तरिका चाहिँ ए भनेको चाहिँ हाम्रो एन्ड हो हैन, बी भनेको चाहिँ तिम्रो एक्स हो सपोज, सी भनेको चाहिँ तिम्रो 3 हो र डी भनेको चाहिँ तिम्रो के हो त, जे पनि भइदियो ल म 1 नै राखिदिन्छु है। आफ्नो आफ्नो तरिका हुन्छ ल, यहाँभित्र डिफ्रेन्ट डिफ्रेन्टहरू अब इन्कोडिङ गर्ने चाहिँ डिफ्रेन्ट अल्गोरिदम हुन्छ, डिफ्रेन्ट अल्गोरिदमले अब जे पनि लिइदिन्छ। जस्तो टेक्स्ट हुन त टेक्स्ट र नम्बरै लिने हो धेरै जसोमा होइन। सो तिनीहरूको चाहिँ आफ्नो अब जस्तो मैले एबिसी लेखेँ भने चाहिँ एन्ड एक्स 3 4 हुने भयो क्या। यो चाहिँ आफ्नो आफ्नो यो अल्गोरिदम अनुसार आफ्नो आफ्नो कोड राख्छ ल। यो चाहिँ त्यति मात्रै हो इन्कोडिङ गर्ने कोड गर्ने तरिका हो यो चाहिँ। यसको अल्गोरिदमहरू के हुन्छ भन्दाखेरि ALGORITHM भनेको चाहिँ आस्की भन्ने हुन्छ होइन, सुनेको छ होला युटिएफहरू, नत्र भोलि फेरि देखाइदिउँला। ASCII भन्ने हुन्छ। अनि यो HTML मा पनि आइरहेको हुन्छ नि UTF-8 bit भनेर आइरहेको हुन्छ, थाहा छ यो यस्तै चिजहरू चाहिँ HTML मा देखाएको छ यो।
HTML मा यस्तो ह्यास।
HEX त्यसपछि गएर युनिकोड बेस 64 भन्ने हुन्छ होइन। यिनीहरू सबै अल्गोरिदम है, 64 र बेस 86 पनि हुन्छ, तर धेरै युज चाहिँ हुँदैन। बेस 86 जस्तो तिम्रो के हुन्छ भन्दाखेरि हेर त हाम्रो क्यारेक्टर सिट, हाम्रो मेटा क्यारेक्टर सिट छ नि, युटिएफ
तपाईँले नि HTML बनाउनुहुन्छ?
सिकाउँदिनँ, तर मैले केही अरू अरू केही काम गरिरहेको थिएँ है। अब यो चिजहरू के हो भन्दाखेरि तिम्रो यो चाहिँ हाम्रो ल यहाँ हेरौँ न, एउटा इन्क्रिप्सन कम्प्युटरलाई बाइनरीमा लैजाने एउटा यही मेथड लगाएर चाहिँ बाइनरीलाई यसले पास गरिरहेको हुन्छ क्या। जस्तो हाम्रो टेक्स्टमा प्रायः जसो हाम्रो भनौँ न यो प्लेन टेक्स्ट उसको क्या हाम्रो नोटप्याडकोमा पनि देखिरहेको हुन्छ। हेर त हाम्रो युटिएफ, हेर त नोटप्याडमा पनि यहाँ के युज भइरहेको हुन्छ, UTF-8 भन्ने हुन्छ होइन। यसले चाहिँ के बुझ्छ कसरी लिन्छ भन्दाखेरि तिम्रो UTF-8 भनेर बुझ्यौ होइन। अल्गोरिदम भनेर हेऱ्यौ भने चाहिँ अलिकति कम्प्लिकेटेड छ। यसरी तिम्रो 8वटा क्यारेक्टरमा चाहिँ यसरी टेक्स्टहरू गइरहेको हुन्छ क्या, के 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 गरेर होइन। यो ल हामी भोलि नै हेरौँ न त यो चिजहरू है, अलिकति डिफ्रेन्ट छ। यसको इन्क्रिप्सन र ह्यासको चाहिँ थोरै फरक छ ल, उसहरू चाहिँ इन्कोडिङ र ह्यासेसको चाहिँ लेख्न चाहिँ म लेखिदिन्छु, भोलि एक्सप्लेन गरिदिन्छु है। इन्कोडिङ अनि अर्को ह्यासेस भन्ने तिमीले सुरुमा भनेको हो, HASHING भनौँ न, ह्यासिङ। ल यिनी चिजहरू सबै अब हामी भोलि नै हेरौँ ल, कसरी उ गराउने, कोडहरू पनि हल्का जेनेरेट गरेर हेरौँ न, ह्यासहरू कसरी जेनेरेट गरिन्छ के के, अनि कसरी प्लेन टेक्स्टमा लग्ने यताउता भन्ने कुरा।
Okay sir.
So okay, म यो टेक्स्ट नोट चाहिँ पठाइदिन्छु।